तपाईँले 1 करोड नेपालीलाई शाकाहारी बनाउँछु भन्ने अभियान बोकिरहनु भएको छ। यो मानव जीवनमा शाकाहारी हुनु र मांसाहारी हुनुको विज्ञान चाहिँ के हो?
बन्नु एउटा कुरा हो, हुनु अर्को कुरा हो। हामी चाहिँ शाकाहारी बन्ने होइन, हामी शाकाहारी नै हौँ। हामी भुलवश मांसाहारी बन्न पुगेका हौँ। त्यो बन्न पुगेको गल्तीलाई सुधार गर्नु हो। नङ्ग्रा छैनन्, नङ छन्, दारा छैनन्, दाँत छन्, आँखाले राति देख्दैनन्, पसिना आउँछ, आन्द्रा लामो छ, यी सबै लक्षणहरू चाहिँ HCl पेटबाट हाम्रो कम निस्किन्छ। जबकि ननभेज खाने जो प्राकृतिक रूपमै मांसाहारी प्राणीहरूका दारा छन्, रातिमा आँखाले देख्छन्, पसिना आउँदैन है, अनि उनीहरूको पेटबाट HCl पर्याप्त निस्किन्छ। आन्द्रा चाहिँ छिटो, संसारमा सबैभन्दा छिटो सड्ने, दुर्गन्धित हुने र ब्याक्टेरियाहरू आकर्षित भएर रोग निम्त्याउने तत्त्व भनेको ननभेज हो। र ठुलो आन्द्राको क्यान्सरको प्रमुख कारण पनि ननभेज हो। क्रेटिनिनलाई बढाइदिने हुनाले दुइटै किडनी फेलियर बनाउने कारण पनि ननभेज हो। कोलेस्ट्रोलको लेभल हाई गरिदिएर स्ट्रोक र हार्ट एट्याक बढाएर कुनै पनि समयमा व्यक्तिको अचानक मृत्यु गराइदिने कारक तत्त्व पनि ननभेज हो। तर मान्छेलाई थाहा छैन, ननभेज मात्रै खायो मान्छे भने 8-10 दिनभन्दा धेरै बाँच्न सक्दैन, अन्न फलफुल यदि सागपातहरू खाएको छैन भने। यो रिसर्च एकजना बेलायतका वैज्ञानिकले गरेका थिए र उनी आफै हस्पिटलाइज भए।
त्यसो भए
र यो शाकाहारी हुनु चाहिँ बन्ने होइन, हामी हो, हाम्रो शरीरै शाकाहारी हो। जो सर्वाहारा वर्गमा आउँछन्, कुकुर बिराला जस्तै, उनीहरूले मांसाहार पनि गर्छन्, अन्नाहार पनि गर्छन्। उनीहरूको शरीरको प्रकृति र हाम्रो शरीरको प्रकृति पनि फरक छ। केही शुद्ध शाकाहारी छन्, जस्तो हात्तीहरू, गैँडाहरू, घोडाहरू, उनीहरूको त्यो हात्तीको विशालकाय शरीर, गैँडाको त्यो अद्भुत विशाल शरीर र शक्ति, घोडाको स्फूर्ति, साइन्समा शक्ति मापन गर्ने इकाइ नै हर्स पावर।
अन्न र घाँस नै खाएका छन् तिनीहरू।
अनि के खान्छन् तिनीहरूले? अनि हामी तर्क गर्दैछौँ ननभेजले शक्ति दिन्छ भन्छौँ। शक्ति दिने पदार्थलाई आधुनिक विज्ञानमा, म पनि विज्ञानको विद्यार्थी हो, आधुनिक विज्ञानमा कार्बोहाइड्रेट भन्छ। अन्डा, माछा र मासुमा तिनटैमा कुल मिलाएर करिब करिब 0% हुन्छ कि कार्बोहाइड्रेट। अब हजुरले कसरी भन्नुहुन्छ त्यसले शक्ति दिन्छ भनेर?
त्यसो भए आजको संसारमा जसरी मान्छे नसर्ने रोग, अनि तपाईँले भन्नुभयो नि, एउटा क्यान्सरको कुरा, अर्को मृगौलाको कुरा, त्यसै गरी अर्को मुटुको कुरा, त्यसै गरी अर्को हृदयघातका कुरा, जति पनि यी नसोर्ने रोग, प्राणघातक रोगका कुरा गरिरहनु भएको छ, यसको प्रमुख कारण मध्ये एउटा मासु मानवले गरेको सेवन नै हो त?
हजुर, मुटु, ब्रेन। हजुरले नसर्ने रोग शब्द प्रयोग गर्नुभयो। नसर्ने रोगहरू जो लाइफस्टाइल बेस्ड डिजिजहरू, जो क्रोनिक डिजिजहरू, दीर्घ दीर्घ रोगहरू, यी सबैमा एउटा मुख्य कारक चाहिँ हाम्रो जीवनशैली र जीवनशैलीमा हामीले अपनाएका यी गलत विधिहरू हाम्रो जीवनमा कारक देखिन्छन् भने सर्ने रोगहरूको त मेन कारणै ननभेज हो फेरि। किनभने संसारका जति फ्लू छन् कि चराहरूबाट आएका छन् कि पशुहरूबाट आएको छ हो त।
दुइटैमा भयो त्यसो भए। यो जो मान्छेले मासु खान्न त्यो मान्छेलाई भिटामिन B12 खानुपर्छ भन्ने सम्मका अथवा सप्लिमेन्ट्री भाइटामिनहरू उसलाई चाहिँ सपोर्टिभ खानुपर्छ भन्ने समाजमा अहिले बहस र खाइरहेका चक्की तपाईँले देखिरहनु भएको छ नि, त्यसलाई के भन्ने?
अब भिगनहरूले चाहिँ दुध दही पनि खाँदैनन् होइन। भिटामिन B12 को पर्याप्त प्राप्ति हुने स्रोत, एकदमै पर्याप्त प्राप्त हुने आधार भनेको दुध दही हो है। र भिगनहरूले पनि अनेक वस्तुहरूबाट सप्लिमेन्ट त्यो पुरा गरिरहेका हुन्छन्। जो भिगन छैनन्, भेजिटेरियन छन् होइन, दुध दही खान्छन्, उनीहरूले पर्याप्त मात्रामा दुध दही खान सक्छन् र त्यो यति ठुलो विषय नै होइन। भिटामिन डीका कुरा गर्छन्, भिटामिन B12 का कुरा गर्छन् होइन। र भर्खरै मात्रै डाक्टर ओम मूर्ति अनिलले ननभेजमा प्राप्त नहुने चारवटा कुराहरू जो चाहिँ शाकाहारी भोजनमा मात्रै पाइन्छ भनेर उहाँले भिटामिन सीदेखि लिएर एन्टिअक्सिडेन्टदेखि लिएर अनेक कुराहरूको चर्चा गर्नुभएको थियो। फाइबर होइन, यो वैज्ञानिक दृष्टिकोणबाट नै हाम्रो ब्रेनमा पनि इन्हिबिटरी न्युरो ट्रान्समिटर एक्टिभ गर्नका लागि भनेको व्यक्तिलाई शान्त बनाउनका लागि शाकाहारी भोजन संसारको वरदान हो भन्ने कुरा वैज्ञानिक दृष्टिकोणबाट प्रमाणित भएको छ।
अब म पूर्वीय दर्शनमा फर्किन्छु।
हजुर,
सत्व, रजत र तमगुण भनेर यी तीन प्रकारका भोजन हाम्रा विभिन्न धर्मशास्त्रहरूमा पनि व्याख्या भएको पाइन्छ।
अझ यसैलाई आधार मानेर बलि प्रथासम्मको चिजलाई कल्पना गरिएको छ र त्यो व्यवहार त पनि हामी देशैभर देखिरहेका छौँ। यो कुरालाई चाहिँ कसरी हेर्ने त त्यसो भए?
खास गरी सत्व शब्दको अर्थ ज्ञान, रजस शब्दको अर्थ चञ्चलता र तमस शब्दको अर्थ अज्ञान हो। ज्ञान बढाउने भोजनलाई सात्विक, चञ्चलता बढाउनेलाई राजसी र अज्ञान, प्रमाद, निद्रा, आलस्य बढाउने भोजनलाई चाहिँ तामसी भनिन्छ।
भनेको त्यसमा माछा मासु यो त्यो भनेको होइन।
अन्न पनि आवश्यकताभन्दा धेरै खानुभयो, बासी खानुभयो, हैन, दुर्गन्धित खानुभयो, त्यो पनि तमोगुणी तामसी बन्न सक्छ। र बलि शब्दको अर्थ त उपहार हो। हामीले श्वान बलि गर्छौँ, काक बलि गर्छौँ, कुकुरलाई हामीले खान दिन्छौँ, कागलाई खान दिन्छौँ, पूजा गर्छौँ, सम्मान गर्छौँ, त्यसलाई काक बलि र श्वान बलि भनिन्छ। गाईलाई हामीले आहार दिन्छौँ, गोबलि भन्छौँ, है। बलि शब्दको अर्थ उपहार दिनु हो। देवी देवताहरूले माछा मासु खान्छन् भने उनीहरूलाई त्यो प्रिय लाग्छ भने बल्ल त्यो पशुलाई चढाउँदाखेरि बलि बन्छ, जबकि देवी देवताहरूले पशु खाँदा पनि खाँदैनन्। नवै देवा पिबन्ती नवै अस्नन्ति एतत् एव अमृतम दृष्ट्वा तृप्यन्ति। ब्राह्मण ग्रन्थले भन्छन् कि देवताहरूले पिउने खाने केही गर्दैनन्, अमृत पनि तेज रूप अग्निरूप भएका हुनाले उनीहरूले देखेर ग्रहण गर्छन् भनेको छ। त्यस्ता देवताहरूलाई हाम्रो शरीरबाट त उनीहरूलाई अत्यन्तै ठुलो दुर्गन्ध आइराखेको हुन्छ देवताहरूका लागि, देवताहरूलाई। अब उनीहरूलाई हामीले अझै दुर्गन्धले भरिएको मासु र रगत चढाउने, यो त उनीहरूले खाँदै खाँदैनन्।
भनेको यो बलि प्रथा त्यसो भए अज्ञानता हो।
पशुहरूलाई हत्या गरेर उनीहरूलाई चाहिँ देवी देवताका नाममा चढाउने कुरा जुन छ, यो कुरालाई हाम्रा शास्त्रहरूले के भन्छन् भन्दाखेरि कामक्रोधौ पशुतुल्यौ बलिम दत्त्वा जपम चरेत। हामीभित्र विद्यमान भएको कामले मान्छेलाई भेडो जस्तो बनाइदिन्छ, क्रोधले मान्छेलाई रागो जस्तो बनाइदिन्छ। यी दुवैलाई बलि दिएर जप गर, ध्यान गर भनेको छ, तर मान्छेले नबुझेर अनि बोका भेडाहरू चलाउन थाले, रागो चढाउन थालेका हुन्। र त्यसैले पशुहरूलाई मारेर यदि हामीले बलि दिएर देवी देवता खुसी हुन्छन् भन्ने कल्पना गर्ने हो भने हामीले अर्को एउटा ठुलो कुरा स्वीकार गर्नुपर्छ। जगत जननी जगतकी सबै प्राणीहरूकी आमाले आफ्नै सन्तानलाई खान्छिन् भनेर मान्नु पर्यो। र
तर यसमा के तर्क गर्दछन् भने यो संसारको इकोसिस्टम चल्नु पर्यो, चक्र चल्नु पर्यो, त्यसको निम्ति त एकले अर्कालाई खानु पर्यो नि भन्ने कोणबाट।
मैले इकोसिस्टमको मैले वैज्ञानिक दृष्टिकोणले भन्छु, पृथ्वीमा इकोसिस्टममा एउटा मात्रै त्यस्तो चिज छ जुन चिज नरहँदा पनि इकोसिस्टम बिग्रिँदैन, त्यो हो मान्छे। तर भर्खरै मात्रै नागपञ्चमी हामीले पूजा गऱ्यौँ, सर्प अरू कुनै प्राणीको आहार पनि हो र सर्पले अरू इकोसिस्टममा वृद्धि भएका धेरै मुसा आदि प्राणीहरूलाई खाएर सन्तुलनमा राख्ने कार्य पनि गर्छ। अनेक प्रकारका औषधिहरू सर्पको शरीरबाट, विषबाट, काचुलीबाट बनाइन्छ। आयुर्वेदमा मात्रै 22 प्रकारका औषधिहरू बन्छन्, कोब्रोक्सिन बनाइन्छ एलोपेथीमा पनि। अनेक प्रकारको उपयोगी सर्प छ। सर्प जस्तै संसारका सबै प्राणी छन्। मान्छेले सन्तुलनमा राख्ने होइन, शाकाहारीले मांसाहार गर्न खोजेर सन्तुलनमा राख्ने होइन। हामीले बिराला खाँदैनौँ, हामीले बाँदर खाँदैनौँ, हामीले कुकुर खाँदैनौँ, तर संसार मान्छेभन्दा ठुलो जनसङ्ख्या भएर तिनीहरूले ढाकेका छैनन्।
यदि संसारको यो इकोसिस्टम चक्रमा सन्तुलन राख्नको निम्ति एउटा प्रयोग नहुने केही प्राणी हो भने तपाईँले मान्छे हो भनेर भन्दै हुनुहुन्छ नि। जो आज हामीले मान्छेलाई यसरी परिभाषित गरेका छौँ कि संसारको सबैभन्दा सर्वोत्कृष्ट चेतना, विवेक, ज्ञानले भरिएको एउटा अरू प्राणीभन्दा उच्च कोटिको प्राणी भनेर मान्छेलाई व्याख्या गरेका छौँ। यदि मान्छे नहुने हो भने पनि यो संसारलाई त केही पनि फरक नपर्दो रहेछ त।
वैज्ञानिक दृष्टिकोणले मान्छे नहुँदा केही फरक पनि पर्दैन। मान्छे महत्त्वपूर्ण तब हुन्थ्यो जब उसले सबैको रक्षा गर्थ्यो, सबैलाई प्रेम गर्थ्यो, सबैसँग सहअस्तित्व कायम गरेर सबैको जीवनलाई चाहिँ बचाउन काम गर्थ्यो। उसले त भक्षण गर्दैछ, उसले त विनाश गर्दैछ, उसले अर्कालाई दुःख दिँदैछ, प्रकृतिका नियमहरूलाई उथलपुथल गर्दैछ, शाश्वत परम्परा र सनातन नियमकै विपरीत कर्म गर्दैछ र प्रकृति विरुद्धमा मान्छे गइरहेछ भने आज त सबैभन्दा खतरनाक प्रश्न त यदि साँच्चै चेतना हुन्थ्यो भने अरू सबै प्राणी मिलेर मान्छेलाई नै सिद्ध्याइदिने हुन् कि जस्तो चाहिँ अवस्था देखिन्छ। मान्छे त्यति
त्यो ढङ्गको अन्याय गरिराखेका छन्।
क्रूर भएको छ, त्यति गलत बाटोमा लागिरहेको छ।